नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। म मेरी राय आज पनि तपाईहरू माझमा उपस्थित भइसकेकी छु र मैले तपाईहरूलाई फ्रेममा देखाइरहेको छु। पक्कै पनि यो अनुहार तपाईहरूले आजभन्दा केही समय अगाडि मनोरञ्जनको साथीद्वारै देख्नु भएको थियो। वास्तवमा भन्नुपर्दाखेरि जो बहिनी छिन् मेरो नजिकै पुर्णिमा दास, उहाँ चाहिँ पानी खाँदाखेरिको समयमा पानी सर्किएर चाहिँ जीवन र मृत्युसँग लडिरहनु भएको थियो। साँच्चै भन्नुपर्दाखेरि डाक्टर र त्यहाँको हामीले प्रमुख प्रशासनसँग कुरा गर्दाखेरि पनि उहाँको चाहिँ बाँच्ने चान्स चाहिँ 5%मा चाहिँ 1% मात्रै छ भनेर भनिएको थियो र हामी एकदमै चिन्तित पनि थियौँ कि उहाँको स्वास्थ्य के हुने हो त। उहाँ कोमामा गइसक्नु भएको थियो। मलाई लाग्छ आज यसरी हामी सामु बसेर गफ गर्न पनि सक्नुहुन्न जस्तो मलाई लागेको थियो। एउटा सपना जस्तै मलाई लागिरहेको छ आज म पुर्णिमा दासको नजिक भएर यसरी उहाँसँग कुरा गर्दाखेरि। अनि पुर्णिमा दासलाई चाहिँ हिजो त्यो हस्पिटलको आइसियुको बेडमा र आज उहाँकै घरको बेडमा चाहिँ मैले तपाईँहरू माझमा राखेर बोल्न पाउँदाखेरि वास्तवमा मैले त्यो समय हामी मनोरञ्जनको साथीले चाहिँ ब्रेस्ट क्यान्सर इलाम 3 घरे निवासी कुमारी बुढाथोकी र अस्मिता राई इटहरी निवासी उहाँहरूको पनि हामीले बीएनसी हस्पिटलमा उपचार गराइरहेका थियौँ। तर हामीले उहाँहरूलाई चाहिँ हामीले अथह प्रयास गर्दा गर्दै पनि बचाउन सकेनौँ। उहाँहरू ब्रेस्ट क्यान्सर र अस्मिता राई चाहिँ आन्द्राको क्यान्सर हुनुहुन्थ्यो। उहाँहरू बितेर गए तापनि त्यो समय हामी मनोरञ्जनको साथीलाई चाहिँ साँच्चीकै भार भइरहेको थियो कि धेरै भार एउटा हुन्छ नि, हामीले गरिरहेको काममा चाहिँ हामीलाई एकदमै धेरै अभियान गर्नको लागि चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो। त्यस्तो अवस्थामा पनि हामीले पुर्णिमा दासको निम्ति चाहिँ उहाँलाई धेरै फोन उहाँको बारेमा आइरहँदाखेरिको समयमा चाहिँ हामी अनि मनोरञ्जनको साथीले केही रिपोर्टिङ गरेका थियौँ। त्यस पश्चात धेरैजना सहयोगी मनहरू जुट्नु भएको छ, धेरैजना देश विदेश कुना कान्दाराबाट चाहिँ सहयोग गर्दै आउनुभएको छ। आदरणीय समाजसेवी मेरो सम्पूर्ण अग्रज व्यक्तिहरू जो जतिले पनि पुर्णिमा दासलाई आज यो ठाउँसम्म ल्याउनको लागि सहयोग गरिदिनु भएको छ, बिर्तामोड निवासीदेखि लिएर विभिन्न ठाउँबाट विभिन्न देशबाट सहयोग गर्नुभएको छ। त्यसै गरी बिर्ता सिटीको प्रमुख प्रशासन प्रमुखसँग पनि हामीले केही कुराकानी गरेका थियौँ। उहाँले पुर्णिमा दासको बारेमा चाहिँ केही पनि नहिचकिच्याइकन सबै कुरा हामीलाई भनिदिनु भएको थियो। विशेष धन्यवाद दिन चाहन्छु ती भगवान रूपी डाक्टरहरूलाई जसले चाहिँ आज पुर्णिमा दासलाई चाहिँ मृत्युको मुखबाट फर्काउन सफल हुनुभएको छ। वास्तवमै मैले पनि सोचेको थिएँ कि पुर्णिमा दासलाई चाहिँ हामीले बचाउन सक्दैनौँ, मैले त्यो सोचिरहेको थिएँ। हामीले चाहिँ टिममा कुरा गर्दाखेरि पनि यस्तो अवस्थाको व्यक्तिलाई चाहिँ हामीले पक्कै पनि बचाउन त सक्दैनौँ होला, तर पनि सास भइन्जेल आश रहन्छ, हामीले मनको सन्तोक भए तापनि अभियान चाहिँ गरिदिनुपर्छ है भनेर हामीले कुरा गरिरहँदाखेरि आज पुर्णिमा दासलाई चाहिँ यो अवस्थामा देख्दाखेरि साँच्चीकै ती भगवान रूपी डाक्टरहरूलाई अनि ती बिर्ता सिटीमा जति पनि पुर्णिमा दासको निम्ति खटिरहनु भएको थियो सम्पूर्ण अग्रज र व्यक्तिहरूलाई चाहिँ नजिकै गएर उहाँहरू सामु भएर चाहिँ सेल्युट गर्न मन परेको छ। र हामी सम्पूर्ण टिमको तर्फबाट, हामी मनोरञ्जनको टिमको तर्फबाट चाहिँ हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँ सम्पूर्ण बिर्ता सिटीबाट जो जतिले पनि खट्नु भएको थियो पुर्णिमा दासको निम्ति तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछौँ। र आज बिर्ता सिटी हस्पिटलले चाहिँ साँच्चीकै पुण्यको काम गरेको छ, जस पुर्णिमा दासलाई चाहिँ मृत्युदेखि फर्काउन सफल हुनुभएको छ। तपाईँ सम्पूर्णलाई सेल्युट गर्दै अबको क्रममा हामी आज तपाईँहरू माझमा चाहिँ केही रकम पनि लिएर आएका छौँ पुर्णिमा दासको निम्ति। र यो रकम चाहिँ हामीलाई धेरै समय अगाडि नै पठाउनु भएको थियो, तर बहिनीको उपचार भइरहेको कारणले गर्दाखेरि हामीले हस्पिटलमा गएर चाहिँ यो रकम दिएनौँ। र अहिले पनि बहिनीको धेरै कुराहरूको अपुग छ, पैसाको अपुग भएको कारणले चाहिँ कसैले चेक दिएर चाहिँ हस्पिटलमा ब्ल्याङ्क चेक राखेर चाहिँ उहाँलाई हस्पिटलबाट चाहिँ डिस्चार्ज गरेर ल्याइएको छ भन्ने कुराहरू पनि हामीलाई उहाँको परिवारबाट जानकारी गराउनु भएको छ। र म यो कुराहरू पनि तपाईँहरू माझमा राख्नेछु। र सहयोगी मनहरू जो हुनुहुन्छ मकाउबाट मङ्गल राई मेरो आदरणीय समाजसेवी दाई, उहाँले धेरैवटा हामीले गरिरहेको सामाजिक काममा चाहिँ सहयोग गर्नुभएको छ। तपाईँको ती सहयोगी मनलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जापान सम्हाम्फे दिदी हुनुहुन्छ, हजुरलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लक्ष्मी गुरुङ हुनुहुन्छ, हजुरलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दिलीप राई हङकङबाट हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यति धेरै विश्वास गरेर चाहिँ यति ठुलो रकम चाहिँ अहिलेसम्म हामीलाई कसैले पनि पठाउनु भएको जस्तो मलाई लाग्दैन। र उहाँले चाहिँ हामीलाई पहिलोचोटिमै विश्वास गरेर चाहिँ जम्मा 40,000 रुपियाँ रकम पठाउनु भएको थियो र त्यो रकम चाहिँ हामीले बहिनीलाई पनि आज 5,000 रुपियाँ दिँदैछौँ। हिजो मात्रै पनि हामीले अमिर हाङ्गामलाई चाहिँ 10,000 रुपियाँ दिएका छौँ र आज बहिनीलाई 5,000 रुपियाँ त्यो रकम पनि दिँदैछौँ। र हामी त्यो रकम हस्तान्तरण सँगसँगै म बहिनीको स्वास्थ्य स्थिति बारेमा र हस्पिटलबाट चाहिँ कसरी निकाल्नु भयो त भन्ने कुराहरू चाहिँ म आमा, उहाँको दिदी र बहिनीसँगै कुरा गर्न चाहिँ म लागिरहेको छु। नमस्ते बहिनी, कस्तो छ अहिले तपाईँको स्वास्थ्यमा भनिदिनुहोस् न।
नमस्ते। ठिक छ अहिले।
पहिला तपाईँलाई याद छ तपाईँ कस्तो आमा हुनुहुन्थ्यो, कसरी यो अवस्थामा आइपुग्नु भयो भन्ने कुरा याद छ कि छैन?
छैन अहिले त।
अहिले कस्तो दुख्ने पोल्ने त्यस्तो भएको छ कि छैन हजुरलाई?
छैन, अलिअलि मात्रै, अहिले चाहिँ अलिक ठिकै छु।
दुख्दैन? कति दिन भयो हजुर हस्पिटलबाट यसरी कोठामा आएर बस्नुभएको?
एक हप्ता हुन लाग्यो।
तपाईँलाई त्यो जुन पानी खाने समयमा तपाईँले चाहिँ कसरी पानी पिउँदाखेरि तपाईँलाई त्यो अवस्था पुग्यो भन्ने कुरा याद छ?
केही थाहा छैन मलाई।
त्यो पानी खाएर म त्यस्तो अवस्थामा पुग्यो होला, मैले पानी पिएर चाहिँ म त्यस्तो भएँ भन्ने कुरा याद छ कि?
छैन अहिले।
अगाडिको कुराहरू जस्तै कि तपाईँको साथीहरूदेखि लिएर होइन, अब तपाईँले पढ्ने स्कुलहरू याद छ?
याद छ त्यो।
त्यो चाहिँ याद छ है। तपाईँ जब त्यो पानी पिउनु भयो, पानी पिइसकेपछि चाहिँ तपाईँ एक्कासी अब बेहोस हुनुभयो, त्यस पछाडिको कुराहरू चाहिँ याद छ?
हजुर।
अहिले तपाईँले तपाईँको साथीभाइहरू भेट्दाखेरि अनि तपाईँको आफन्तजनहरू भेट्दाखेरि चिन्नुहुन्छ कि नै?
चिन्छु।
चिन्नुहुन्छ?
हजुर।
अनि तपाईँलाई धेरैजनाले सहयोग गर्नुभएको छ, धेरै देश विदेशबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँको लागि खट्नु भएको छ, तपाईँलाई सहयोग गर्नुभएको छ। तपाईँको दुईजना साथीहरू पनि रुँदै रुँदै तपाईँलाई बचाउनुहोस्, मेरो पुर्णिमा दास मेरो साथीलाई बचाउनुहोस् भन्दै रुँदै भिडियोमा आएर बोलिदिनु भएको छ। त्यो भिडियो हेर्नुभयो कि नै?
हेरेको।
हेर्नुभयो? हाम्रो त्यो भिडियो, हामीले बनाएको भिडियो हेर्नुभयो?
हजुर।
अनि के भन्न चाहनुहुन्छ त तपाईँलाई जतिजनाले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हजुर के भन्नुहुन्छ?
सबैलाई राम्रो होस्, मलाई सहयोग गर्नेमा हजुरहरूले सहयोग गरेकोमा धन्यवाद भन्न चाहन्छु।
एकदम आमा पनि हुनुहुन्छ। दर्शकबिन, हिजोको दिनमा त्यो हस्पिटलको आइसियु बेडमा लडिरहनु भएको पुर्णिमा दास आज चाहिँ यसरी बोल्न सक्ने हुनुभएको छ। तपाईँहरूलाई चाहिँ दुई हात जोडेर मलाई बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर बोलिरहनु भएको छ। उहाँलाई त्यो पानी पिउँदाखेरिको समय याद नभए तापनि विगतको कुराहरू चाहिँ उहाँलाई फेरि पनि याद हुँदै आएको छ र हिजो अस्तिसम्म चाहिँ उहाँलाई केही कुरा पनि याद थिएन रे, तर अहिले चाहिँ धेरै कुराहरू याद गर्दै आउनुभएको छ। तसर्थ म आमासँग थोरै जोडिन चाहन्छु। आमालाई चाहिँ अहिले कस्तो लागिरहेको छ? छोरी त यो अवस्थामा ल्याउँछु भनेर त हजुरले सोच्नु पनि भएको थिएन होला। आज धेरैजनाको सरसहयोगले चाहिँ आज छोरीलाई बचाउन सफल हुनुभएको छ। कस्तो लागिरहेछ आमा?
अहिले ठिकै लागेछ। अब छोरीले सबैजना सहयोग गरो, अलिक त्यतिखेर त लागेकै थिएन मेरो छोरी बाँच्छ कि बाँच्दैन। अहिले अलिक ठिकै छ। अब अहिले पैसा तिर्नु सकेको छुइनँ, त्यही टेन्सन छ, अलिअलि चाहिँ तिरेको छु। अब भाइहरू सहयोग गरिदिएको छ, सबै विदेश दाजुभाइ सबैजना दिदीबहिनीहरू कति आफ्नो खुसीले पठाएको छ, सबैलाई धन्यवाद। मेरो छोरी अझै पनि राम्रो होस्, सबैलाई म धन्यवाद दिँदैछु।
तपाईँलाई पैसा पनि तिरेको छुइनँ भनेर भन्दै हुनुहुन्छ, हस्पिटलबाट चाहिँ कसरी निकाल्नु भयो त उसलाई, पूर्णिमालाई चाहिँ डिस्चार्ज हुने टाइममा, यो पनि भनिदिनुहोस् न।
अहिले अब निकाल्नु बेलामा अब सबैजना डाक्टरहरू, सबै हस्पिटलको डाक्टरहरू भनौँ अब कोरोना लागेको छ, कोरोना आएको आइछ, तपाईँको छोरीलाई छिटो छिटो लानु डिस्चार्ज गरेर भन्दै भनेको भनेको थियो। तर हामीसँग पैसा जुटेकै थिएन। तर एउटा दाई भगवान् आएर दाईले भन्यो ठिकै छ, म एक महिनाको लागि यो चेक राखिदिन्छु, एक महिनाको डेट लिन्छु, एक महिनापछि तपाईँहरू सबै पैसा ल्याएर जुटाएर चारो कता कता तपाईँहरू जुटाएर अनि सबै यो गर्नु, एक महिनामा हामी यो गर्छु भनेर अनि दाईले राख।
को दाइ चाहिँ आउनुभयो? अलिकति तपाईँलाई भन्दा धेरै कुरा उहाँलाई थाहा होला, पूर्णिमाकै दिदी हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। कसले चाहिँ चेक राखिदिनु भयो र तपाईँले बहिनीलाई निकालेर अहिले कोठामा ल्याउनु भएको छ?
कुमार पौडेल एउटा अङ्कल हुनुहुन्छ हाम्रो छिमेकी, उहाँले नै भन्नुभयो हामीसँग त अब चेक थिएन, चेक डिपोजिट राख्नुपर्छ नत्र निकाल्न मिल्दैन। नागरिकता हामीलाई 25-26वटा नागरिकता छ डाक्टर साहबले भन्नुभयो। नागरिकता राखेर पहिला निकाल्ने गर्थ्यौँ, अहिले चाहिँ 25-26वटा नागरिकता छ मसँग। त्यो नागरिकता अब यता राख्दाखेरि अब हुँदैन, यहाँ राखो अन्त योबाट निकालिहाल्नुहुन्छ हरायो भनेर। अहिले चाहिँ हामी ब्याङ्कबाट यो गरेर ब्याङ्क चेक मात्रै राख्न गरेको छौँ भन्नुभयो।
ब्याङ्क चेक, जुन ब्याङ्क चेक राख्नुभएको छ कुमार पौडेल दाई, जसले चाहिँ तपाईँको बहिनी बचाउनको लागि पनि गाउँ गाउँमा चाहिँ होइन, बस्ती बस्तीमादेखि लिएर सबै ठाउँ यो बिर्तामोडको घर घरमा गएर चाहिँ उहाँले रकम पनि सङ्कलन गर्नुभएको थियो। अनि उहाँले चाहिँ त्यो चेक जुन राखिदिनु भएको छ, त्यो चेक चाहिँ कस्तो ब्ल्याङ्क चेक हो कि?
त्यसमा ब्ल्याङ्क चेक मात्रै हो होइन, त्यसमा पैसा अब त्यो यस्तो हो क्या, त्यो धरौटी राख्नुभएको त्यो चेकमा पैसा हाल्नु पर्दैन। पैसा चाहिँ त्यहाँ डाक्टरलाई कति 4,80,000, 4,08,000 खोइ कति रकम अझै छ होइन, त्यो सबै पैसा आइसकेपछि अनि त्यो चेकमा हामी त्यो चेक काटिदिन्छौँ, नत्र त्यो पैसा नआएपछि सबै बन्द गरिदिने, चेक नै बन्द गरिदिने भन्नुभएको छ। त्यो पैसा त्यति बेरसम्म तिर्दिनु पर्ने भन्नुभएको छ। फिर्ता दिने
यदि तपाईँहरूले अब एक महिनासम्ममा त सम्भव पनि हुँदैन होला, किनकि अहिलेसम्म बहिनीलाई कति रकम उठिसक्यो भन्ने कुरा पनि अब तपाईँहरूले भन्नु त भएको छैन होइन। एकिन चाहिँ कति उठेको छ अहिलेसम्म बहिनीलाई सहयोग?
सहयोग यस्तै 1,06,000 उठेको थियो अस्तिसम्म।
चन्दा सङ्कलन गरेर एक महिनाभित्रमा 4,08,000 रुपियाँ तिर्यो भने चाहिँ अब बहिनीको फेरि पनि हस्पिटल लानुपर्ने हो कि फेरि एडमिट गरेर राख्नुपर्ने हो कि के कस्तो के सल्लाह दिनुभएको छ?
हप्ता हप्तामा ल्याउनु भन्नुभएको छ, तर डाक्टर साहबलाई हप्तामा भेट्न सम्भव रहेन रहेछ। 11 गते लानु भन्नुभएको छ, 11 गते। अनि फेरि पछि उहाँ न्युरो पनि लानुपर्छ, उसको टाउको पछाडि सबै मरेको छ, उसलाई थाहा हुँदैन, टाउको छुँदा भन्दैछ। अनि धेरै कुराहरू बिर्सिसकेको रहेछ होइन, बिचबिचको कुराहरूलाई उसलाई याद छैन, अब हिँड्नु पनि सकेको छैन, ऊ धेरै दुर्बल भएको छ। त्यही भएर अझै उसलाई डक्टरकोमा लानुपर्ने सम्भव आउँछ। अझै पनि डाक्टर साहबले पनि भन्नुभएको छ एकचोटि न्युरो पनि लानुपर्छ भनिराख्नु भएको छ।
न्युरो हस्पिटल पनि लगेर एकचोटि देखाउनु भन्नुभएको छ। उहाँ बहिनीको चाहिँ खुट्टा चल्दैन होइन त अहिले, उहाँ हिँड्न
हिँड्नु सक्दैन ऊ, धेरै दुर्बल, त्यत्रो दिनसम्म अब हिँडेको पनि थिएन, उसको नसाहरू अब नचलेर पनि त्यस्तो भएको हो। अब अलिअलि त उभिन्छ, हिँड्नु चाहिँ सकेको छैन, समातेर
सोच्नु पनि भएको थिएन होला जुन आइसियुको बेडमा चाहिँ बहिनी यसरी लडिरहेको देख्दाखेरि होइन, यो अवस्थामा आउँछ मेरो बहिनी भनेर त सोच्नै भएको थिएन होला। एक्कासी तपाईँको बहिनीको होस आउँदाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
एक्कासी होस आएपछि त म त मेरो बहिनी त म बाँच्छ भनेर मनमा त थिएन होइन, र पनि जति जे सके भने पनि मेरो बहिनी बाँचे भने पनि ऊ त्यसरी बसेर बोल्ने जस्तो लागेको थिएन, बोल्छ भनेर पनि मैले सोचेको थिइनँ। जे होस् अपाङ्ग भए पनि म बचाउँछु भन्ने थियो होइन। अहिले यस्तो यतिको आएको छ, मलाई त्यस्तो साह्रो पनि लागेको थिएन। अहिले त धेरै खुसी छु म होइन। सबैलाई धन्यवाद भन्छु होइन, सबै दाजुभाइलाई, सबैले सहयोग गरिदिनु भएकोले सबैलाई
सहयोग गरिदिनु भयो सबैजनाले। आज अनि यो बहिनीलाई चाहिँ यो ठाउँमा हामीले देख्न पायौँ होइन। र अब चाहिँ बहिनीको अझै पनि तपाईँहरूले 4,08,000 रुपियाँ पैसा तिर्नै भएको छैन होइन। अब घर जग्गा विहीन तपाईँहरू होइन, हामीले तपाईँको भिडियो अगाडि पनि बनाएका छौँ, सबै कुरा त हामीले बताएकै छौँ दर्शकहरूलाई। दर्शकबिन, वास्तवमा भन्नुपर्दाखेरि मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेको छु, अगाडिको समयमा पनि हामीले बहिनीको रिपोर्टिङ गरेका थियौँ र त्यही रिपोर्टिङको आधारमा पनि धेरैजनाले चाहिँ त्यो भिडियो सेयर गरेर अनि पेजबाट पनि धेरैजनाले चाहिँ हेरेर चाहिँ बहिनीलाई धेरैजनाले सहयोग पनि गर्नुभएको छ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामी अन्त्यमा पनि आइसकेका छौँ। अब हामी रकम हस्तान्तरण गर्नेछौँ, तर त्योभन्दा पहिला तपाईँ के भन्न चाहनुहुन्छ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई?
उसको अहिलेसम्म उपचार अझै चलिरहेको छ होइन, हप्ता हप्तामा लानु भन्नुभएको छ। अब 10-11 गते उसको डेट छ, अब लगिराखेको छौँ उसलाई। अब अझै पैसा पनि पुगेको छैन, हजुरहरूले अब सहयोग गरिदिनु हजुरहरूसँग त्यही।
अब मेरो छोरी त अहिले अब अलिअलि बोल्छ, ठिकै छ, तर अझै पनि त अहिले अब यत्रो पैसा तिरेकै छुइनँ, टेन्सन छ। अब दाइले अब टेन्सन दिइरहेछ, दाइले भनिरहेछ मेरो चेक राखेको छु, मलाई छिटो छिटो गरिदिनु, मेरो साह्रो पर्छ पछि। अझै पनि दाजुभाइहरूलाई म यही अनुरोध गर्छु, दाजुभाइले अझै पनि अलिक सहयोग गरिदिँदा त झन् राम्रो हुन्छ। किनकि अझै पनि अब मेरो अवस्था भनेको केही छैन, 10 रुपियाँ पनि दिनमा कमाउनु सक्दिनँ, कमाउने भनेको कोही छैन। अनि अब कसरी अब छोरीलाई अब लिएर पिसाब गर्नु लाग्नै पर्यो, खिलाउनै पर्यो, के गरौँ नगरौँ भएर टेन्सन भइरहेको छ। अझै पनि मेरो छोरीलाई कसरी बचाउँ, अझै पनि कति यो छ, हिँड्नु सकेको छुइनँ, अझै पनि मेरो छोरीलाई कति चाहिन्छ दबाई, अझै पनि अब मसँग 1 रुपियाँ पैसा छैन। अब दाजुभाइहरू अलिक सहयोग गरिदिँदा त राम्रो हुन्छ। अझै पनि म अनुरोध गर्दैछु, जुन दाइले चेक राखिदिएको छ, अब उसले 1 महिनाको डेट लिएको छ, उसले भन्छ छिटो छिटो गर्नु, महिना दिन जाने टाइम लाग्दैन, उसले टेन्सन दिइरहेको छ मलाई।
दर्शकबिन, म कुरा गरिरहेको थिएँ पुर्णिमा दास। तपाईँहरूले साँच्चीकै त्यो भिडियो देख्नुभएको थियो। हिजोको दिनमा चाहिँ हामीले त्यो भिडियो हाम्रो मेरी राय अफिसियल पेजबाटदेखि लिएर मनोरञ्जनको साथीबाट पनि लगाएका थियौँ। साँच्चीकै हामीले त बहिनीलाई यो अवस्थामा ल्याउँछौँ भनेर सोचेको पनि थिएनौँ, तर आज हामी मनोरञ्जनको साथी गएर उहाँहरूको सबै कुरा बुझेर चाहिँ केही रिपोर्ट गरेको आधारमा आज बहिनी यसरी बस्न सक्ने भएकी छिन्। एकदमै धेरै खुसी लागेको छ बहिनीको यो अवस्था देखिरहँदाखेरि र तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद व्यक्त गर्दै अब चाहिँ भने म रकम हस्तान्तरण गर्नेछु।
हाम्रो मकाउबाट मेरो आदरणीय समाजसेवी दादा हुनुहुन्छ मङ्गल राई। मङ्गल राई दादाले पनि रु 5000 रुपियाँ चाहिँ बहिनीको नाममा है भनेर बहिनीलाई दिनुहोस् है भनेर पठाउनु भएको थियो र तपाईँलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जापान समहाम्फे भनेर चाहिँ जापानबाट हुनुहुन्छ दिदी, उहाँले पनि बहिनीको निम्ति चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हजुरलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यसै गरी इजरायलबाट लक्ष्मी गुरुङ हुनुहुन्छ, उहाँले पनि रु 3000 रुपियाँ रकम पठाउनु भएको छ। र त्यसै गरी हाम्रो हङकङबाट हुनुहुन्छ दिलीप राई, एकदमै उहाँले विश्वास गरेर चाहिँ गरिब दुखी पीडितहरूलाई चाहिँ यो पैसा बाँडिदिनु है बहिनी भनेर मलाई 40,000 रुपियाँ पैसा पठाउनु भएको थियो। र त्यो 40,000 रुपियाँबाट चाहिँ हिजो अमिर हाङ्गामलाई 10,000 रुपियाँ र आज पुर्णिमा दासलाई चाहिँ हामीले 5,000 रुपियाँ दिँदैछौँ। र हामी दिलीप दाईलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु, जो जति पनि दिलीप दाईसँग जोडिएर चाहिँ सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जम्मा जम्मी रकम हामीसँग 18,000 रुपियाँ छ र यो रकम चाहिँ हामी उहाँकै आमा र दिदीलाई दिँदैछौँ। यो रकमले हुन त उहाँहरूको 4,08,000 रुपियाँमा त केही पनि हुँदैन, तर पनि केही न केही थप होस् भन्ने हिसाबले चाहिँ एक थुकी सुखी सय थुकी नदी भने जस्तै गरेर चाहिँ हामीले यो सहयोग रकम पुर्याउन आएका छौँ। र फेरि पनि तपाईँहरूलाई चाहिँ सहयोगको अपिल गर्नुभएको छ। हिजोको दिनमा रोडमा चिया बेचेर चाहिँ आफ्नो छोराछोरीलाई हेरिरहनु भएको, पालिरहनु भएको, श्रीमान बितेर गएको वियोग त छँदै नै छ, तर त्यो वियोग सँगसँगै आफ्नो छोराछोरीको हरेक कर्तव्यहरू पुरा गर्दै हरेक पीडाहरूसँग लड्दै आउनुभएकी यी आमाको आँसुलाई पनि हामीले एकपटक हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ र अहिलेसम्म हेरी पनि दिनुभएको छ। तपाईँ सम्पूर्ण सहयोगी दाताहरूकै कारणले गर्दा आज उहाँले आफ्नो कान्छी छोरीलाई गुमाउनु परेको छैन, उहाँले आफ्नो कान्छी छोरीलाई आफ्नो काखमा पाउनु भएको छ। त्यसै गरी तपाईँ सम्पूर्णलाई धन्यवाद, सहयोगको निम्ति धन्यवाद व्यक्त गर्दै म यो रकम चाहिँ म उहाँको दिदी र आमालाई म दिँदछु। यो चाहिँ हजुरहरूको लागि पठाउनु भएको रकम हो। अहिले पनि आमा साँच्चीकै रोइरहनु भएको छ हिजोदेखि नै मैले, र यो रकम चाहिँ लिनुहोस् होइन, केही भए पनि थप हुन्छ बहिनीको लागि, बहिनीको उपचारको लागि। र तपाईँहरू जो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ सम्पूर्णलाई हृदयबाटै धन्यवाद व्यक्त गर्दै यो भिडियो सेयर गरिदिनु होला। हिजोको दिनमा आइसियुमा लडिरहेकी पुर्णिमा दासले चाहिँ आज नयाँ जिन्दगी दिनुभएको छ। नयाँ जिन्दगी सँगसँगै उसको खुट्टा चलेको छैन, हिँड्न सकेकी छैन, त्यो कुराहरू पनि तपाईँहरूले अवश्य दिनुहुन्छ। यो 16-17 वर्षको लाउँ लाउँ खाउँ खाउँ गर्दै गरेको उमेरमा चाहिँ तपाईँहरूले अवश्य पनि उसलाई नयाँ जिन्दगी दिनुभएको छ र अबको दिनमा उसलाई हिँड्नको लागि पनि केही सहज हुने वातावरण बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ। र यो भिडियो सेयर गरेर साथ दिनुहोला ताकि सहयोगी मन भएसम्म पुग्न सफल होस् भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।